पश्चिम नेपालकै प्राकृतिक सम्पदाको धनी मानिने बर्दियामा रहेका सिमसार क्षेत्रको संरक्षणमा राज्यले लापरवाही गरेपछि यहाँका अधिकांश प्राकृतिक तालहरू अतिक्रमणको मारमा परेका छन्। बर्दियाको आमदामीका नाउँमा प्राकृतिक तालहरू दशकौंदेखि ठेक्कामा लगाइँदा प्राकृतिक सिमसार क्षेत्रहरू ठेकेदार र राज्यको दोनमा परेका हुन्। बर्दियाका 472 प्रजातिका चराहरू पाइन्छन्। यिनीमध्ये अधिकांश जलचराहरू आहारा सङ्कटमा परेका छन्। स्थानीय निकायले माछा पालनका लागि ठेक्कामा दिए तापनि ताल क्षेत्रको संरक्षणका लागि कुनै कार्य गरेको पाइँदैन। जिल्लामा अवस्थित तालहरूको अवस्था नाजुक बन्दै गएको पाइन्छ। ताल तलैया सुक्दै जाँदा चराहरू पनि खतरामा परेका छन्।
बर्दियामा तालको अवस्था धेरै नाजुक छ, किन भन्दाखेरि बडैया, सतखलुवा, यो नयाँ भगर तालहरू यिनीहरू अब अतिक्रमण भएर दिनादिन अतिक्रमण भइरहेका छन् र राज्य पक्षले यस्ता ताल तलैयाहरूलाई एकदमै यसलाई खोजी नीति गरेर यसको संरक्षण गर्नुपर्ने हो। र बर्दियामा पानीका चराहरू एकदम समस्यामा, खतरामा परेका छन्, किन भन्दाखेरि ताल तलैयाहरू सुक्दैछन्, यसको हेरदेह रेखचाह गर्नुपर्छ।
बर्दियामा प्राकृतिक अवस्थामा रहेका तालहरूको संरक्षण हुन सकेको छैन। कर्णाली नदी, बबई नदी, बडैया ताल, सुतखल खुवा ताल, भग्रैया ताल, बगर ताल, तारा ताल लगायतका जिल्लाका महत्त्वपूर्ण सिमसार क्षेत्रहरू रहेका छन्। यिनीहरूको उचित संरक्षण हुन नसक्दा चरा प्रजातिहरू लोपको खतरामा पुगेका छन्। तालमा रहेका माछाहरू ठेकेदारले बिक्री गर्ने भएपछि जिल्लामा रहेका रैथाने तथा आगन्तुक चराले खाने घुँघी, माछा लगायत आरा प्रजातिमा कमी भएको छ। आरा सङ्कट परेसँगै जलचराहरू विस्थापित हुन थालेका छन्। विश्वमै दुर्लभ मानिने चरा सिमसार क्षेत्रको संरक्षण नहुँदा लोप हुने अवस्थामा पुगेका हुन्। ठेक्कामा दिएका तालहरूमा आएका चराहरू ठेकेदारबाट धपाउने र मार्ने गरेको पाइन्छ।
यो माछा पालन गर्ने, इन्कम गर्ने, जिल्ला विकास समितिले ठेक्का दिने, अनि चौकीदार ठेकेदारले ठेक्का लगेर चौकीदार राख्ने, अनि आएको चराहरूलाई यो जल हाम्रो कर्मरेन्ट भन्छौँ, जलकाग भन्छ, सानो ठुलो दुई प्रजाति हुन्छ। तिनीहरू जस्तो माछा खाने चराहरूलाई धपाउने, दिनभरि डुङ्गा लिएर हाँक्ने, त्यस्तो अवस्था भएको कारणले गहुँ सिँचाइ गर्ने, हिउँदमा पानीको सिँचाइ गर्ने, त्यसले गर्दा अब यो घुङ्गी सोङ्गी यस्ता यस्ता चरा वाटर बर्डहरूले खाने किराहरू आहाराहरू सब सकिँदै गएको कारणले धेरै नाजुक अवस्था छ यो वाटर बर्डहरूको लागि बाँच्नको लागि।
प्राकृतिक सम्पदाको दृष्टिकोणले भरिपूर्ण मानिने बर्दियामा महत्त्वपूर्ण सिमसार क्षेत्रहरू रहेका छन्। जिल्लामा रहेका तालहरूको संरक्षण गर्दै जलचराहरूका लागि आरा प्रजातिको संरक्षण गर्नु मानवीय कर्तव्य पनि हो। यसका लागि सरकारले ताल क्षेत्रको ठेक्का दिने परिपाटी यथाशीघ्र अन्त्य गरी चराचुरुङ्गी संरक्षणमा चासो बढाउनु जरुरी छ। सगरमाथा टेलिभिजनका लागि तिलक गाउँले, नेपालगञ्ज।